हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ रहेको छ यो चाहिँ टन्नै मैले चाहिँ यो सुप फिस करी अनि यता ग्रेभी फिस करी पनि लिएर आएको छु। फिस करी र ढिँडो यो चाहिँ कोदो र फापरको मिक्स ढिँडो हो। टन्नै ढिँडो लिएर आएको छु र माछाको झोल लिएर आएको छु। र साथीहरू साथमा चाहिँ सलादहरू पनि छ। र साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र म चाहिँ यति भन्दै खान सुरु गर्छु है त। फर्स्ट चाहिँ ढिँडोबाटै खाऊँ होला। फर्स्ट बाइट है खाएँ। मम्मी दामी मिठो। थोरै कागती निचोरौँ। माछा अलिक डर लाग्छ काँडा छ कि भनेर। दामी मिठो भएर रहेछ। तातो। म चाहिँ साग पनि ल्याएको छु। Oh my God. अलिक छिटो छिटो खानुपर्ने हुन्छ, फेरि सेलायो भने ढिँडो मलाई मन पर्दैन। माछाको काँडा छैन जस्तो। उफ उफ किन।
वाह दामी। पिरो। भोक पनि लागेको। निल्छु होला म हड्डी। अरू माछा पनि छ। एकदमै मिठो भयो। रस अलिक कम ल्याएछु। रस अलिक कम भएको कारणले थोरै ढिँडो उब्रियो साथीहरू। साग नि पेटमा अटेन। यो पनि एक पिस उब्रियो। ल भिडियो पनि लामो भयो।
जति लामो भयो त्यति कटिङ गर्नुपर्छ। समस्या। बेलामा त रफ्तारले केही देखिन्न, माफ गर्नु होला। मेस्सी, मेरो चाहिँ मेस्सी मुकबाङ हुन्छ। नर्मली नि म चाहिँ खाने बेला यस्तै हो, हतार हतार गर्ने, 2-5 मिनटमै सकिहाल्ने त्यस्तो टाइम खाने गर्छु। ल साथीहरू, मैले चाहिँ खाइसकेँ, एकदमै मिठो भयो। आशा छ हजुरहरूले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो होला। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल आजलाई यति नै। अनि जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट दिइरहनु होला। ल आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.